गुड मर्निङ, नमस्ते, लासो फ्याफुला सम्पूर्णमा म मिना। आज नयाँ दिन, नयाँ सुरुवात र विशेष दिन पनि। त्यही भएर म बिहानै रेडी भएर कतै जाँदैछु र विशेष हुनुको कारण पनि भन्नेछु, हेर्दै गर्नुहोला। म बाहिर निस्किएँ। यता चाहिँ बिहानै हुस्सु लाएर यस्तो भएर बसेको छ। म घरबाट निस्किएर हिँड्दैछु। म चाहिँ हाम्रो यो मानेमामको दर्शनको लागि जाँदैछु। हाम्रो घर नजिकै छ र यो एकछिनमै पुगिहाल्छ। तामाङ भाषामा माम भनेको चाहिँ हजुरआमा हो र यो चाहिँ पहिला नै, अब यो धेरै पुरानै हो, तर कति वर्ष अगाडि बनेको हो भनेर चाहिँ ठ्याक्कै भन्न सकिएन, तर पुरानो माने हो र हाम्रो माम पहिलाको मामको सम्झनामा बनेको हुनाले यो चाहिँ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। चाहिँ मानेमामकोमा जाने बाटो हो। ल म हिँड्दैछु, जाँदैछु। अहिले कुहिरो लागेको हुनाले अँध्यारो छ। यहाँ हुँदैन मार कोर्बा त चाहिँ आमगे उयो मानेर याद न कोर्ने।
या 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 मा या या मा या यो या।
ल आमगे सिउ ल ल आमगे ल ल ल। बिहानको 5:30 बजेको छ र म हिँड्दैछु। म चाहिँ लगभग पुग्न लागिसकेँ। उहाँ हुनुहुन्छ हाम्रो मानेमाम। आज म जन्मेको दिन, जन्मदिन, त्यही त विशेष हुने भइहाल्यो। त्यही भएर पनि म मानेमामको दर्शनको लागि निस्केको। यो जन्मदिन किन विशेष हो भने म 10 वर्षको हुँदा गाउँ छोडेर काठमाडौँ गएको थिएँ र अहिले म 30 वर्ष पश्चात 40औँ जन्मदिनमा मेरो गाउँमा छु र यहीँ बसेर केही गर्ने निर्णय लिएको छु। अहिलेसम्म मैले मेरो धेरैजसो समय गाउँ बाहिर नै बिताएँ, तर पनि आफ्नो जन्मथलो सबैलाई प्यारो लाग्छ। त्यही भएर पनि म आफ्नो जन्मथलोको मायाले यहीँ फर्किएको छु। जसरी बाटोमा हिँड्दै जाँदा विभिन्न मोडहरू आउँछन्, त्यसै गरी मेरो जीवनमा पनि यो निर्णय एक नयाँ मोड हुनेछ भन्ने मलाई लागेको छ र यो चाहिँ मलाई लाग्छ मैले सही नै निर्णय गरेँ जस्तो लाग्छ। हामान मुला माम, हामान मुला ए ताला च्या सोल्जी ए ल माम गा लिजा आला नि ताला ताला। हाम्रो गाउँतिरको मकै बारी हो। अहिले चाहिँ मकै यतिको अग्लो भएको छ। हुस्सु र पानी परेपछि यहाँ चिसो चिसो भइहाल्छ। तैपनि बिहान बिहान हिँडेपछि जाडो हुने कुरा भएन, अलिअलि जिउ हिँडेपछि तातो भइहाल्छ। हेर्नु त हाम्रो गाउँतिर भित्तामै फर्सी यति लामो भइसक्यो।
यो हाम्रो घर नजिकको स्कुल। म घर आइपुग्न लागेँ। बिहान बिहान हुस्सुमा हिँडेर कपाल चाहिँ यस्तो झुङ्गुङ्ग भएछ। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड स्कुल। गाउँको बाटो बिहान बिहानै हिँड्न रमाइलो लाग्छ मलाई चाहिँ। हरियाली, हावा पनि सफा। गेटबाट भित्र छिरिसकेँ र यहाँ बुवा आमा बस्दै हुनुहुन्छ।
सालमल्यो 4 लाख 75,000,
बुवा आमाबाट आशीर्वाद लिउँ।
4,75,000।
अब फ्यालेङ्गाल दिनु जन्मदिन।
ल ल भाग्यमानी, ल ल ल छोरीलाई ल ल विशेष आयो है, आँटेको कामहरू सबै पुरा होस्।
ल आम्ला बाल,
शुभ जन्मदिनको शुभकामना। ल विशेष आयो होस् ल छोरीलाई
ल आयामा।
ह्याप्पी बर्थडे भिले।
यो चाहिँ हाम्रो घरबाट उत्तरतिर देखिने दृश्य, गाउँको घरहरू र हामीले हिमालको श्रृङ्खला, हिम श्रृङ्खला देखिन्छौँ आकाश राम्ररी खुलेको बेला। अहिले चाहिँ बादल र कुहिरो लागेको छ। अहिले देखेको हिमालमा चाहिँ हामीले मानव आकृति देखिन्छौँ र कोही तपस्या गरिरहेको जस्तो पनि भान हुन्छ। म युट्युब भिडियो मार्फत मेरो जीवनशैली, दिनचर्या र भावी योजनाहरू के के छन् त्यसको बारेमा बताउँदै जानेछु। हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Keep watching. Bye bye.